हुन त म एकदम ठुलो दास पनि होइन र म एउटा आदिवासी भाइ उराउँ हो, तर सबैले छक्कै पर्छ होला एउटा आदिवासी भाइ। र त्यस्तै सिलगढी जन्मस्थान त भन्यो भने मेरो नक्सलबारीको हो, टोकरिया बगान भन्छ त्यहाँको। तर सानोमै आमा बाबाले मलाई सिलगढीमै ल्यायो, सिलगढीमै हुर्कायो। अनि मेरो पछाडि पनि मेरो पछि जति भाइ बहिनीहरू जन्मियो त्यो सबै भाइ बहिनीहरू चाहिँ सिलगढीकै थियो। र म चाहिँ एउटा नेपाली, जब मेरो बुद्धि र ज्ञान आएपछि चाहिँ नेपाली होटल, एउटा रत्न होटलमा चाहिँ म काममा लागेँ। त्यति बेला मेरो उमेर थियो सिर्फ 7-8 वर्षको उमेर थियो, बेसी ठुलो उमेर थिएन हो। त्यसले गर्दाखेरि हाम्रो आर्थिक अवस्था आदिवासीहरूको जान्ने हुन्छ कस्तो हुन्छ, जहाँ रक्सी खाने मात्ने, त्यसले गर्दा हाम्रो आर्थिक अवस्था एकदमै नाजुक थियो। अन्त मैले सानोदेखिकै एउटा होटलमा जुठो भाँडा धोएर मेरो जीवनलाई हुर्काएँ, ती जवान भएँ। त्यसले गर्दा मैले स्कुल पढ्नु सकिनँ हो। अब एकदमै लामो भन्यो भने त बहुत लामो हुन्छ हो। अब अन्य जाति हुँदाखेरि कस्तो हुन्छ त्यो त तपाईँहरूलाई सबैलाई थाहै छ हो। तर मैले प्रभु पाएर चाहिँ मैले के कुरा पाएँ, प्रभुदेखि टाढो हुँदा के कुरा चाहिँ हटाएँ, त्यो कुरा म तपाईँहरूलाई एकदम आधी घन्टा टाइम दिएको छ, 7 त बज्नै आँट्यो, 9 मिनट मात्रै बाँकी छ। यस कारण म छोटकरीमा दिन्छु, म लामो पनि जाँदिनँ, ठिक टाइमले म सक्छु। तर म एकदम बिच बिचको त ग्याप फेरि म भन्दिनँ। सुरुको कुरा म बताइहालेँ, म एउटा घरानाबाट एक्लै बाँचेको भाइ हो। मेरो घराना परिवार कोही पनि बाँचेको छैन, सबै अहिले पनि अन्य जाति नै छ, हिन्दूमै छ। आमा बाउ त बितेर गयो, म मात्रै छु। एउटा वचन पढ्छु, त्यहाँबाट चाहिँ मेरो ठिक प्रभुलाई कसरी चाहिँ प्रभुले मलाई सम्हाल्यो त्यो विषयमा मैले प्रतिज्ञा चाहिँ मैले 2009 पाएको प्रतिज्ञा हो। त्यहाँबाट मेरो प्रभुको त्यसको अगाडिदेखि, तर 2009 प्रतिज्ञाले चाहिँ मेरो जीवनमा ठुलो काम गरेको छ। यही कारणले गर्दा यशायाह 41:10 पद,
नडराऊ, किनकि म तिम्रो साथमा छु। ढिलो नपर, किनभने म तिम्रा परमेश्वर हुँ। म तिमीलाई बलियो पार्नेछु, म तिमीलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु।
यो चाहिँ मैले 2009 पाएको प्रतिज्ञा हो। र यो प्रतिज्ञाले मेरो जीवनमा चाहिँ, यो प्रतिज्ञा त यहाँ मात्रै होइन, तर जबदेखि मैले प्रभुलाई 82 सालमा जब मैले सिलगढी माउन्ट हेभनमा विश्वास गरेँ, तबदेखि नै प्रभुले मलाई सम्हाल्दै सम्हाल्दै ल्याउनु भयो। भन्ने कुरा चाहिँ के हो भने, जब मैले 82मा जब प्रभुलाई विश्वास गरेपछि चाहिँ मलाई घरदेखि बाउले थाहा पायो क्रिस्चियन भएछस्, अब त मेरोमा पानी सानी चल्दैन भनेर भन्दाखेरि बाउले चाहिँ मलाई घरबाट निकालिदियो हो। हुन त घरमा आर्थिक अवस्था त्यति केही पनि थिएन। त्यहाँबाट जब म 82मा घरबाट प्रभुलाई पाएर म अक्टोबर महिनातिर सेप्टेम्बर 18 तारिक प्रभुलाई पाएँ। त्यहाँबाट अक्टोबर महिना घरबाट निस्केँ। अनि 83मा सहित म कालिम्पोङ आएँ। अन्त 83मा कालिम्पोङ आउँदा तपाईँहरूले चिन्नुहुन्छ, हाम्रो अघि आज आएको थियो प्रेम दादा, उनीहरूकै घरमा म चाहिँ बस्थेँ। त्यहीँ कामदाम गरेर त्यस्तै गरेर मैले उनीहरूसँग सङ्गति गर्दै, एल्सा दाईको सङ्गति गर्दै म हुर्केँ बढेँ हो। हुर्किँदै बढिँदै अब जवानी अवस्थामा त्यस्तै हुन्छ, दायाँ बायाँ तल माथि यताउति मन चञ्चल, कोही बेला सिक्किम, कोही बेला सिलगढी, कोही बेला यताउति, बुझिहाल्नुहोस् यो लामो चौडा छ यसको कहानी। त्यस्तै भएर मैले आफ्नो जीवनलाई चाहिँ के गरिरहेको थिएँ, बिताइरहेको थिएँ। अनि 99मा चाहिँ के भयो भने अचानक मलाई गुरुबथान आउनु पर्यो। गुरुबथान आउँदा चाहिँ के भयो भने भिक्टर बडाको छोरीसँग त अब पहिलादेखिको मेरो परिचय थियो। 80 उनीहरूकै जीवनसीमा नि म कति घर भाडा लिएर बसेँ त्यहीँनिर दबडाहरूसँग सबैसँग। त्यहाँबाट चाहिँ एक दिन अचानक मेरो यो अञ्चलमा चाहिँ एउटा चिया दोकान थियो, त्यो चिया दोकान गरेर गर्थेँ। अन्त म अलिक लापरवाही जीवन थियो मेरो, सङ्गतिमा चाहिँ म जान्थिनँ, माउन्ट हेभनमा हो, सङ्गतिमा जान्थिनँ। अन्त कोही कोही बेला मन लाग्यो भने गएँ, अब सङ्गतिदेखि टाढो छन् कस्तो जीवन हुन्छ होइन, गयो पछाडि ए वचन सुन्यो आयो फेरि जस्तोको तस्तै। आफ्नो सानो दोकान थियो, दोकान पहिला राम्रो चल्दै थियो, त्यहाँ दोकान आस्ते आस्ते बिग्रिँदै गयो, त्यहाँबाट अल्छी लाग्दै गयो, त्यहाँबाट दोकान सोकान बन्द गरिदिएर फेरि त्यहीँनिर रङको काम गर्नु थालेँ हो। रङको काम गर्नु थाल्दाखेरि साथीहरूले जिस्काउनु थाल्यो, लापरवाह भएर हिँडिरहेको छु। त्यसलाई भिक्टर बडाको छोरीले भन्यो, अब मलाई नाम कतिले भाकुर भन्छ, भाकुर दाजु मलाई आएर अलिकति रङ गरिदिनु नि, प्लास्टर प्यारिस गर्ने गोरुबथानमा छैन, प्लास्टर प्यारिस गर्नु आइदिनु नि भन्यो। अन्त मैले हुन्छ आउँछु नि त भने। अब छुलबुले लु भनेर गएँ। हुन त मैले प्रभुलाई जब विश्वास गरेको थिएँ 82मा, अनि 82मै मैले प्रचार, फर्स्ट प्रचार नै मेरो गोरुबथानमै गएको थिएँ मैले प्रचार गर्नु हो। त्यहाँबाट गएपछि त 99 गइहाल्यो। त्यहाँबाट त्यतिकै त्यतिकै त्यहीँ सङ्गति बस्दा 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 त्यहीँनिर मिसेससँग उयो गरेर त्यहीँनिर मलाई के गरे, प्रभुले मलाई सहायता गर्यो होइन। प्रभुले मलाई सहायता गर्यो। सहायता गर्दाखेरि त्यहाँनिर अब मलाई सानो सानो सेवातिर उनीहरूले यताउति डोराउनु थाले, सेवामा यता जानु उता जानु भनेर हो। तर म आदिवासी बोल्नु जान्दिनँ, मेरो भाषा जो छ आदिवासी त्यो चाहिँ म बोल्नु त्यति साह्रो सक्दिनँ। अन्त 2003मा चाहिँ एउटा, अन्त 2000 कुन सालमा एकपल्ट म नक्ती भन्ने जस्तो जग्गामा गएको थिएँ। त्यहाँनिर मलाई फर्स्ट उनीहरूले डन सरलाई मगाएको थिएँ। अब यो चाहिँ मलाई अब यो बहुत कहानी छ, त्यो म उताको कहानी होइन, तर अब यो कहानी चाहिँ मेरो एउटा जीवनको कस्तो प्रकारको चाहिँ मैले प्रभुमा अघि बढ्नु सकेँ। नक्तीमा डन सरसँग म गएँ, त्यहाँनिर एउटा कटेज मिटिङमा जाँदा चाहिँ मैले डन सरले वचन दिन्छ होला भन्दाखेरि चाहिँ मलाई अचानक भाकुर तिमीले देऊ न सानो वचन, आदिवासी छ भन्यो। त्यहाँदेखि म भने भाषा त म जान्दिनँ, उठ्नु त उठेँ मैले बाइबल लिएर वचन दिनुलाई। अन्त मैले भने हिन्दीमा बोलेँ भने पनि अप्ठ्यारो, नेपालीमा बोलेँ भने अप्ठ्यारो। अब आदिवासी त अलिअलि लटरपटर त बोल्थेँ। अन्त मैले आदिवासी अलिअलि गर्दा आदिवासीहरू बोले, त्यति राम्रो जति नेपाली जति राम्रो बोल्छु त्यति राम्रो आदिवासी बोल्नु सक्दिनँ म हो। अन्त लटरपटर गरेर आदिवासीमा वचनहरू दिएर आएपछि त्यो 2003मै के भयो, म त्यो अलिअलि ड्राइभिङ सिकेको थिएँ। ड्राइभिङ सिक्दाखेरि मैले एउटा बाइकसँग गाडी एक्सिडेन्ट हुँदाखेरि मिसेरको यो के भन्छ कमान्डर जिप थियो, त्यो एक्सिडेन्ट हुँदाखेरि त्यहाँ डर लाग्यो। डर लागेर आउनु त आएँ भोलिचाल स्कुलमा। आएपछि चाहिँ मिसहरूले पनि अब के गर्नु, मिसहरूले नै अब कराउँछ, उनीहरूको नोक्सान भएको छ। त्यहाँबाट मलाई नराम्रो लागेर फेरि म सिलगढी गइहालेँ हो, बसिनँ त्यति बेला म सिलगढी गएँ। त्यहाँबाट मिस जहाँ जो मेरो सुकमन काकाको भाउजूको घर भनौँ न, उनीहरूले नि मेरो आत्मिकी आमा पनि आमाहरू हो, त्यही मेरो आत्मिकी आमा त्यही आत्मिकी बाउ घर जत्तिकै छ मेरो घर, मेरो आफ्नो घर जस्तो त्यही घरलाई नि मेरो आफ्नो परिवार जस्तै म मान्छु। जो उनीहरूको द्वारा मैले प्रभुलाई पाएको गर्दा चाहिँ एकदमै उनीहरू नेपाली भए तापनि म आदिवासी भए तापनि उनीहरूले मलाई केही पनि छुटाउँदैन, आफ्नै छोरा जस्तै आफ्नै एउटा रिलेटिभ जस्तै गर्छ। त्यसले गर्दाखेरि आमाले भन्न थालिहाल्यो, होइन अब यसलाई यहाँ राख्नु हुँदैन, यसले गाडी सिक्यो, फेरि यता कता गाडी चलाएर एक्सिडेन्ट भयो भने मलाई टाउको साह्रो पर्छ। उनीहरू एउटा पुलिसको काम गर्थ्यो, होमगार्डको काम गर्थ्यो, उसको माइला छोरा आर्मीको थियो, यसलाई लैजा अम्बालामा लैजा, उतै राख्थ्यौँ, उतै लैजा यसलाई भन्न थाल्यो कि। त्यहाँबाट फेरि मलाई के गर्यो अम्बालामा लगेर गयो। अम्बालामा झन्डै म 4 वर्ष जस्तो बसेँ होला, तर त्यहाँ राम्रो सङ्गति गर्नु सकेँ त्यहाँ पनि हो। त्यहाँबाट मैले त्यो पन्जाब हेर यता पठानकोटतिर गएर सेवा गर्नु मौका पाएँ, यता जलन्धरतिर गएर सेवा गर्नु चान्स पाएँ, अन्त उता टेढातिर गएर अमृतसरतिर टेढातिर गएर पनि सेवा गर्नु सकेँ। त्यहाँ त्यस्तो भएर पन्जाबमा पनि म अलिअलि सेवा गरेँ, राम्रो भयो। अन्त 2000 हाम्रो यो जब यो एबेनेजर मण्डली छ गोरुबथानमा, जब त्यो मण्डलीमा फेरि स्पेसल मिटिङ हुने बेलामा चाहिँ फेरि मलाई मिसले कि कसले फोन गर्यो, भाकुर आउनुपर्छ भनेर चाहिँ मिसले फोन गर्यो। त मिसहरूसँग त्यसको अगाडि बिचमा म आएर माफसाफ मागेर फेरि मिलिसकेको थिएँ। अन्त फोनमा बातसात हुन्थ्यो। अन्त फेरि मिसहरूले आउनुपर्छ सेवा छ भाकुर भन्दाखेरि चाहिँ तर फेरि म आएँ। आइवरिकन फेरि त्यो सेवाहरू भयो, सेवाहरू भइसकेर फेरि म पन्जाबै गएँ, किन मलाई उता पन्जाबको रस पुरा भिजिसकेको थियो। अनि मेरो अलिअलि बिहाको पनि अलिअलि कुरा पनि चलिरहेको थियो हो। अन्त चलिरहेको थियो। त्यति बेला फेरि म फेरि गएँ। गएपछि त्यहाँबाट मलाई फेरि मथुरा, त्यति बेला मेरो साथी चाहिँ अम्बालाबाट मथुरा पोस्टिङ भएको थियो। अन्त उनीहरूको चाहिँ दुईवटा जग्गा मात्रै पोस्टिङ थियो, 4 वर्ष मथुरा बस्नु पर्थ्यो त 4 वर्ष अम्बाला बस्नु पर्थ्यो। अन्त उनीहरू त्यति बेला मथुरामा आएको थियो। अन्त म मेतिर गएको थियो, किनभने मलाई उता अम्बाला जानुपर्ने थियो। त्यहाँबाट फेरि उनीहरूलाई भेटघाट गरेर म फेरि अम्बाला गएँ। अम्बालाबाटै जलन्धर गएँ। जलन्धर गएर त्यहाँ फेरि कामसाम सबै गरिवरिकन त्यहाँ सेवाघर बनाउँदै थियो जलन्धरमा। अन्त त्यो सेवाघरको सबै कामसाम गरेर टेढाको होली पवित्र महासभा थियो टेढामा 2007मा कि 6मा यस्तै थियो, म बिर्सेँ त्यो साल। सेवाहरू गरिवरिकन 6मा होला, 6मा सेवा गरिवरिकन म फेरि डाइरेक्ट त्यहाँबाट कालिम्पोङको होली कन्भोकेसनको लागि म आएँ। कालिम्पोङ होली कन्भोकेसन नगएको बिचमा म धेरै 2-3 वर्ष गेप थियो मेरो पन्जाबमा भएको कारणले गर्दाखेरि। त्यहाँबाट फेरि म कालिम्पोङ होली कन्भोकेसनको लागि आएँ। आएर होली कन्भोकेसनमा आएर एड गरेकन फेरि मलाई फर्किनु पर्ने, किन मेरो कुराकानी मोटामोटी कुराकानी भइसकेको थियो अलिअलि बिहाको हो। त्यहाँदेखि अब जानुपर्छ भनेर फेरि मैले तर कालिम्पोङमा चाहिँ कसैले पनि केही भनिएन, फेरि आएर जानुपर्छ भनेर फेरि मेरो के काम परेर 2-3 महिना चाहिँ मलाई फेरि गोरुबथानमा बस्नु पर्यो। त्यहाँ मार्च अप्रेल मेतिर गएँ होला मथुरा, फेरि मथुरै गएँ। मथुरा गएर जुनमा चाहिँ हाम्रो साथीको छोरी छ, अहिले होम्समै पढ्छ, अहिले क्लास 12 पढ्दैछ, यता उसमा बस्छ, सामेल सरहरूमा बस्छ। अन्त उसको नानी थियो, नानीको बर्थडे थियो, दुई कति कुन 3-4 वर्ष कि कति वर्षको बर्थडे थियो। नानीको बर्थडेमा चाहिँ उयो गर्दाखेरि चाहिँ पेटिस भन्छ उता त मथुरातिर माछा मासु खाँदैन, त्यो पेटिस खाइदिएको। पेटिस चाहिँ खाएँ मैले बासी, त्यहाँ त अलिक डाइरिया जस्तो भयो मलाई। डाइरिया जस्तो हुँदा चाहिँ म त पर्सि फेरि उता जलन्धर जानुपर्छ भनेर चाहिँ साथीले म त जानुपर्छ जलन्धर भने, साथीले सुँगुरको खुट्टाको अचार नखाएको धेरै दिन भयो, आज सुँगुरको खुट्टाको अचार खुवाउ न त भन्यो। मैले ल न त भने मैले सुँगुरको खुट्टाको अचार ल्याएँ, मजाले बनाएर बसाएँ। बसाएर त सुँगुरको खुट्टा कस्तो कस्तो गनाउँदैछ। मेरो पाला मलाई थाहा भइहाल्यो म सन्चो छुइनँ, मलाई डाइरिया उयो हुँदैछ भनेर त्यहाँबाट मासु उतारेर मैले मिसेस उसको बहिनीलाई भने, बहिनी भाइ आइहाल्यो भने तिमीहरू खाना खानु, मलाई नउठाउनु, म पल्लोपट्टि रुममा गएर दैलो बन्द नगरिकन सुतिरहेँ। टोइलेट जाँदैछ आउँदैछ, त्यहाँदेखि उयो भयो। यति साह्रो भइसक्यो कि म लास्ट स्टेजमा पुगिसकेको छु। अन्त लास्टमा चाहिँ साथी आयो, त्यहाँबाट चाहिँ मैले प्रकाश भनेर बोलायो, आउनु आयो। त्यसले म लाचार भइसकेको थिएँ। अन्त उनीहरूले उठाएर टोइलेटमा लग्यो, टोइलेटमा लडेँ, टोइलेटमा लगेपछि ग्लुकोज पानी खुवाएँ, त्यहाँदेखि त्यो पनि मेरो भमिट भयो। त्यहाँ हतार हतार उनीहरू साइकलमा हालेर मलाई हस्पिटल पुऱ्याउँदा त जुन त डक्टरको पनि पुरा, डक्टरले भने एकदम एडमिट होला, भर्ती गरिहाल्नुपर्छ भनेर त्यहाँबाट नर्सिङ होममा लग्यो। नर्सिङ होममा राखेर 3 दिन राख्यो। त्यहाँबाट मलाई कति 9 बोतल कि कति बोतल त ग्लुकोज मात्रै दियो, अन्त 3-4 बोतल कि 5 बोतल त्यो मेट्रो भन्यो त्यो दियो। जिउमा त एउटा पनि पानी थियो, हात यस्तो गर्दा हात यस्तै भइहाल्ने, यो समात्दा यस्तै हुने, भने बाँच्ने आशै थिएन, अलिकति ढिलो भएको मर्ने। त्यहाँबाट जब म त्यहाँबाट जाति भएपछि चाहिँ फेरि मलाई जलन्धर जानु दिएन। आमाले यताबाट फोन गर्यो, अब उसलाई उता नजानु, बिमारी भयो भने कसले देख्छ, यता सिलगढी रिटर्न पठाइदिनु भन्यो। फेरि मलाई टिकट सिकट काटेर फेरि म सिलगढी रिटर्न आएँ। सिलगढीमा त के बस्नु मन लाग्दैन, गोरुबथानमा रस लाग्यो, फेरि गोरुबथानै आएँ। गोरुबथान आएर बस्न थालेँ। त्यहाँदेखि त्यसै सेवा हुन थाल्यो। त्यहाँदेखि उताबाट फोन आउँछ जलन्धरबाट, कहिले आउने, म पनि हेर्छु भनेर भन्यो। त्यहाँ आएर फेरि होली कन्भोकेसनतिर जाँदा फेरि त्यस्तै सेवामा बढ्दा बढ्दा भरे 2009मा फेरि यतै मेरो के भयो, म्यारिड बिहा भयो, आफ्नै जात आदिवासीसित हो, आफ्नै जातसँग। मतलब मैले त कहिले पनि उसको बहिनीहरूलाई चाहिँ मैले देखेको थिएँ, तर उहाँहरूले चाहिँ मण्डलीबाट कुरा भयो, अन्त मण्डलीबाट सबै कुराकानी मिल्यो। म त त्यो बहिनी चाहिँ मान्दैन होला, अब किनभने पहिला पनि मलाई हेरेको मान नमानेको हुँदैन होला। अब जे होस् बुढो भयो भने अब एल्सादाई छँदैछ, एल्सादाईमा त गएर बस्नु, अब अगाडि पछाडि त को छ र, मण्डली त हो भन्ने सम्झिरहेको छु। त्यहाँबाट त्यस्तो हुँदाखेरि चाहिँ एकदम बिहाको दिलको जब मैले एकदम सब कुरा हटाएपछि चाहिँ अचानक त्यस्तो बिहाको कुरा आउँदाखेरि चाहिँ पैसा पनि थिएन मेरोमा हो। अन्त एउटा बादल सरले चाहिँ उसले नि कुरा मिलायो, बादल सरले नि कुरा मिलायो त्यो कुराहरू। अन्त मलाई लु हेर्नु जानुपर्छ, अब जानुपर्छ तिमी भनेर एल्सादाईमा म होली कन्भोकेसन केमा काम सघाउन आएको थियो, फोन आयो फेरि एबेनेजरबाट, लु तिमी त जयगाउँ जानुपर्छ, त्यो उसको बोलाउँदैछ तिमीलाई भने कि।
आएँ, पैसा त छैन मेरोमा। एउटा मुन्ना दिदी थियो कि, मुन्ना दिदी 500 रुपियाँ ल्याऊ त, किन म अलिक पैसाहरू बेसी खर्च गर्ने, अलिक फुर्माइस टाइपको थियो त, उडाउँथेँ बेसी पैसाहरू मैले। खै 500 रुपियाँ दिनुहोस् त भने कि। अन्त उसले पनि फुत्तै निकालेर दियो कि। अन्त मैले बादल सरलाई भने, सर तेल पनि हालिदिन्छु, मिठाई पनि किनिदिन्छु, तर बात पक्का भएन भने चाहिँ यो दुईवटा पैसा चाहिँ मलाई फर्काइदिनुपर्छ, म जाँदिनँ भनेको छु, तपाईँहरूले जबरजस्ती गर्दैछ भने कि। अन्त के फेसल गर्नु के गर्नु, म केही पनि गर्दिनँ, प्रभुको इच्छा छ भने हुन्छ, हुँदैन हुँदैन, म केही पनि गर्दिनँ, चुप लागेर हिँड भने। अन्त बाइक उसले नयाँ भर्खर भर्खर बाइक सिकेको हो, गयो, डर पनि लाग्दैछ, भर्खर भर्खर बाइक सिकेको, अब जाँदैछ, अब गोरुबथानबाट अब जयगाउँ जानु झन्डै 150 किलोमिटर पर्छ, आउनु जानु 300 किलोमिटर। अन्त गएँ, बाइकमा गएँ, आइतबारको दिनै थिएँ, सेवामा बस्यौँ। अन्त सेवाहरू भयो, भरे उसको बहिनीलाई पहिला देखेँ, मेरो अगाडि ठुलो ला नहुने है, रिसाएको हुँदैन, ठिकै छ भने कि। भरे त उसको भेनाको घर त्यहीँ छ, सेवा घरकै छेउमा छ, बोलाएँ, गएँ, बसेँ। भरे त उसको दिदी पो रहेछ, आयो, यसो हेर्छु, अलिअलि एजेट एजेट पनि देख्छु, के हो एजेट एजेट पनि छ, के हो कसो हो भने कि। अन्त प्रार्थना गरिरहेको छु, के हो। अन्त उनीहरूले कुराकानी गर्यो, भरे उसलाई सोधेँ त उसले त ल भनी पठायो। अन्त मलाई सोध्दैछ के गर्नु अब, उसले त ल भन्यो, मैले नाइ भने नि फेरि पर्खिरहनु, होस् जे होस् होस् त भनेर मैले पनि ल भनिदिएँ हो, ल भनिदिएँ। त्यहाँदेखि बडाहरूसँग गएँ, प्रार्थनाहरू गरेँ। त्यहाँबाट 2009मा चाहिँ अब त्यहाँबाट 2000 उसमा चाहिँ 25 वर्षको सेवा थियो। अन्त यहाँ किचन पार्टीहरू पनि गएको थियो, अरुण भाइहरू पनि गएको थियो, कमल दाजुहरू पनि गएको थियो, अन्त हाम्रो माइकल दाजुहरू पनि गएको थियो, धेरै गएको थियो। त्यो सेवामा 2008मा गएको थियो उनीहरू, कि 9मा गएको थियो थाहा छैन। अन्त के गर्दा कोनि कसले मलाई जिस्कायो, जिस्काउँदाखेरि मैले भने को हो तिम्रो यहाँ हुनेवाला सुनेको छु त भनेर कि। अन्त ऊ देखाइदियो र त यहाँहरू उभिबस्दासम्म उनीहरूले जिस्काउँदै थियो मलाई। त्यहाँबाट त्यो बादल सरले फोन गरेछ उसलाई, फोन गर्दा त भन्दैछ होइन हिजो त म त अलिक दिल्लै गर्ने बानी छ कि, अन्त यसो रोटी बेल्दै रहेछ कि त्यहाँ। अन्त गएँ कि ओ बडी 10-12वटा रोटी देऊ न, राति पनि खाना नखाइ सुतेको छ कि भोक लाग्यो, 10-12 रोटी देऊ त मलाई भने बिहान हो। अन्त उसले साँच्चै त होइन 4टा देऊ न, त्यसो दिल्लै गरेको भने 4टा रोटी लिएर खानु। बादल सरले उसलाई फोन गरेछ, फोन गर्दा उसको मिसेसलाई फोन गरेछ, उसको मिसेसलाई फोन गर्दा चाहिँ मेरो मिसेस पनि उसकै छेउमा थियो कि फल्ना त्यो बहिनीसँग कुरा गरेर छ कि छैन, कहाँ छ, ऊ आएको छ, छ त मेरैसँग, देऊ न फोन, भाइसँग भेट्दैछ बोल्दैछ भने कि। ऊ त अलिकति कस्तो प्रकार लजाइ लजाइ बोल्छ त, होइन हिजो राति त खाना खाएन कि, अन्त रोटी मागे त्यति नै सुने भने कि, सोध्नु नि किन खाएन भने कि, यत्रो डेक्ची मोल्दै थिएँ कि पछाडि भएर आएछ कि आदिवासीमै बोल्यो क्या त, आदिवासीमा कस्तो अप्ठ्यारो प्रकारले बोल्यो कि लठौरी। अन्त म त आदिवासीबाट होइन हौ, मलाई हिजो राति खानु मन लागेन त्यसै सुतेँ, केही पनि होइन भने कि, होइन त्यहाँ त नेपालीवाला खानु नि, खाना चाहिँ राम्ररी खानु, आज हेर्छु खाना खान्छु कि खाँदैन भनेर भन्यो फेरि हो। ल हुन्छ त भने कि त्यहाँबाट गएँ। मेरो बिहाको कहानी चाहिँ त्यति मात्रै हो, मेरो त्यो उसँग बोलेको चाहिँ बिहाको अगाडि चाहिँ। त्यहाँदेखि अब बिहाको सुरु भयो, पैसा रुपियाँ छैन मेरो हातमा हो, पैसा रुपियाँ छैन। अन्त कुमार सरलाई चाहिँ मैले के भनेको थिएँ, मेरो बिहाको कुरा चल्दा चाहिँ हेर तपाईँले बहिनी हेरिदेऊ, म राजाको राजा प्रभुको प्रभुको छोरा हो, पैसा कहीँबाट पनि आइहाल्छ, मेरो ब्याङ्कहरूमा पैसा झन् सुर्ता नगर भनेको छु। घर देखाउने आयो भने मिसको घर देखाइदिन्छु भनेर भनेको छ, आफ्नो घर त छैन के छ भनिदिएको छु हो, मिसको घर देखाइदिन्छु भनेर दिल्लगी चाहिँ गरिरहेको थिएँ। भरे बिहाको कुराहरू पक्का भयो, सबै कुरा भयो। अन्त पैसाहरू पनि कता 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 कताबाट त 25-30 हजार रुपियाँ जुटी पो हाल्यो त, छक्कै भयो। जस्तो मैले भने त्यस्तै राम्रै बिहा भयो। अब मैले सोचेँ बिहा भएपछि चाहिँ आदिवासी कुरा म राम्रो सिक्छु भनेर सोचेँ। अब मेरो बुढीले त आदिवासी राम्रो बोल्छ, अब आदिवासी राम्रो सिक्छु भन्दा त भरे त अब मैले भने यो उमेरमा बिहा गर्दैछ, त्यो पनि भकभके बुढी पाउँदैछ, अब लठौरा बोल्ने, अब के गर्नु नि, अब यस्तै भयो ठिकै छ, अब के गर्नु। भरे त खास गरी त ऊ त आदिवासी बोल्नु पो जान्दैन रहेछ मेरो बुढी हो। मभन्दा एकदमै आदिवासी बोल्नु, म जतिको अहिले बोल्छु आदिवासी बोल्नै जान्दैन रहेछ। अन्त मैले मेरो जीवनमा चाहिँ मैले आदिवासी चाहिँ मनै नपराएको कारणले गर्दा मेरो बिहा ढिलो भएको हो। आदिवासी मलाई मन नपर्ने आदिवासी जात, किन सानोदेखि नै नेपालीको घरमा हुर्केँ, नेपालीसँग बढेँ, बङ्गालीहरू बिहारीहरू यस्तोसँग हुरी बढेँ, त्यसले गर्दा चाहिँ म आदिवासी पटक्कै मन पर्ने। किन म प्रभु नपाउँदा पनि म जाँड रक्सी बेसी नखाने हो, जहाँ रक्सी नखाने, म मातेर नहिँड्ने, म अर्कै प्रकारको थिएँ। त्यही चाडबाडतिर अलिअलि साथीभाइसँग खाने खाएँ, त्यो अड्डा गरेर गएर खाने उयो। खालि मेरो नसा के थियो, प्रभुमा नपाउँदा चाहिँ एउटा तासको नसा थियो, अनि एउटा सिगरेटको नसा थियो, एउटा पिक्चरको नसा थियो, त्यति थियो। अरू फाल्टु कुरा त्यस्तो नसाहरू त्यति साह्रो थिएन मेरो नसा। मैले सोचेँ अब चाहिँ आदिवासी राम्रो भएर त बोल्दा त ऊ पो आदिवासी बोल्न नसक्दा रहेछ, लु भयो। त्यहाँबाट त्यस्तो प्रकारको जीवन बित्दै गयो। अन्त उता तर प्रभुले मलाई किन त्यत्रो वर्ष पर्खायो भन्ने कुरा चाहिँ भेद चाहिँ पछाडि मैले कसरी चाल पाएँ भने चाहिँ त्यहाँबाट 2009 गयो, 10 गयो, 11 गयो। त्यहाँदेखि मेरो पाला सबै त्यहाँ जति हामी रङ्गामाटीमा, अहिले हामी कहाँ छौँ, रङ्गामाटी सेन्ट्रल डुवर्स भन्छ हाम्रो मण्डलीलाई चाहिँ। अब म चाहिँ मण्डलीको कुरा गर्छु सिधा सिधी। हाम्रो चाहिँ सेन्ट्रल डुवर्स त्यहाँ भन्यो भने हाम्रो बिचमा चाहिँ खोला छ, दुईपट्टि खोला छ, यता कालचिनी जाँदा पनि खोला छ, यता जयगाउँ आउँदा पनि खोला छ। अनि यो बर्खाको टाइममा एउटा काला पानी जस्तो हुन्छ हामीहरू। हामी यता कोही बेला जयगाउँ पनि आउनु सक्दिनँ, अनि हामी कालचिनी पनि जानु सक्दिनँ, यति साह्रो खोला बढ्छ क्या त। उताको कालचिनी जानेपट्टिको खोलालाई चाहिँ पाना खोला भन्छ, यता जयगाउँबाट जाने खोलालाई चाहिँ बार्सा खोला भन्छ। अन्त त्यस्तो हुँदाखेरि चाहिँ म चाहिँ प्रतिमान दाजु छ त्यहाँको अहिले हाम्रो अगुवा प्रतिमान दाजुलाई, अन्त प्रतिमान दाजुलाई भने के गर्नु, हामी त यसो सोमबार सोमबार चाहिँ जुटौँ न, लोकल यसरी घर घरमा भिजिट गरेर जुटौँ, अनि प्रार्थनाहरू गरौँ, अनि एउटा पारिवारिक सेवा जस्तो गरौँ भनेर चाहिँ मैले भने। सुरु गरेँ, हामीले प्रार्थनाहरू सुरुहरू गरेँ। अन्त बडाहरूलाई पनि भने हामीले यसो जुटेर सेवाहरू गर्दैछौँ, लोकल प्रार्थनाहरू गर्दैछौँ, ए प्रार्थना त होइन पारिवारिक सेवा जस्तो, ए राम्रो हो, लो लो जुटेर गर्दै गर तिमीहरू भने माम्रेबाट हामीलाई। त्यहाँबाट 10, तर म त एक महिना गएर एक हप्ता दुई हप्ता सङ्गति दिन्थेँ, फेरि म त गोरुबथान आइहाल्नु पर्थ्यो। म त गोरुबथानै काम मिसेरकोमा गर्थेँ, गोरुबथान आइपर्नु। अन्त मैले सम्झेँ होइन अब बुढियालाई यतै ल्याएर राख्नु पऱ्यो, गोरुबथानै राख्नु पऱ्यो, होस् हौ के गर्नु उता, बस यतै ल्याउँछु भनेर अलिकति घमण्ड पनि आयो मलाई क्या त, बिहा त गरिहालेँ भन्दा चाहिँ अब घमण्ड पनि आयो, यतै ल्याएर राख्छु। अनि सल्लाह पनि गरेँ, के गर्नु, नाम काट्नुपर्छ होला, तिमीले त उतै गएर बस्नुपर्छ भने कि होइन भनेर। त्यहाँबाट मेरो पाला यसो सोचेँ, मेरो त काम छैन, मेरो त केही छैन, उसको त एउटा बगानमा पर्मानेन्ट काम छ, फेरि साह्रै सिधा हो, बोल्नु पनि सक्दैन, म केही भइहाल्यो भने अब मभन्दा झन्डै मेरो बुढी 16-17 वर्षको सानो छ हो। अन्त त्यसले गर्दा मैले सोचेर बहुत प्रार्थना गरेँ मेरो लागि, के चाहिँ गर्नु प्रभु, मलाई त्यहाँ बस्नु पऱ्यो भने चाहिँ मलाई त्यो आइतबारे विश्वासी भएर मात्रै म हुँदिनँ, मलाई त त्यहाँ सङ्गति चाहिन्छ, मलाई मण्डली चाहिन्छ भनेर बहुत प्रार्थना गर्नु थालेँ। त्यहाँदेखि म उपवास बसेर मैले प्रार्थनाहरू गर्नु थालेँ। त्यहाँदेखि हुन त अब सङ्गति त छ त्यहाँनिर सोमबारको दिन। त्यहाँ फेरि आएर बडा लु अब हामीलाई लोकल प्रार्थना चाहिँ मण्डलीबाट दिनुहोस् न, तपाईँहरूले गएर प्रार्थना गरेर लोकल प्रार्थना कहाँ गर्नुपर्छ हामीलाई एउटा बातचित गरिदिनुहोस् भने कि अन्त मेरै सालोको घरमा प्रार्थना गर्नु भनेर भन्यो, लोकल प्रार्थना दियो हामीहरूलाई। फेरि मेरो साली पनि के भएछ गएर ए उनीहरूको बिचमा त मिल छैन, अनेकता छ के छ भनिदिएर फेरि त्यो प्रार्थना दिएन, रोकिदियो हो, हुँदैन तिमीहरूको बिचमा एकता छैन भनेर भन्दैछ, कसरी दिन्छ, पहिला तिमीहरू मिलिहाल हुन्छ भनेर फेरि पनि हामीहरू प्रार्थनै गर्दैछौँ, सङ्गति गर्नु त छोडेको छुइनँ हामीहरू। आज मेरो घरमा भयो भने अर्को सोमबार अर्का घरमा यस्ता जुट्दै गएँ जुट्दै गएँ। त्यहाँदेखि फेरि बडाहरूले भने लु फेरि बडाहरूकोमा गएँ, होइन तिमीहरूले अब एकैचोटि आराधनाको सेवा गर भने कि अब कहाँ चाहिँ गर्नु आराधनाको सेवा। अन्त नेत्रबाट आयो, नेत्रबाट आएर प्रार्थनाहरू गरेर नेत्रबाट आयो। अन्त त्यही सालोको घरै देखायो। अन्त यहाँ रहेछ त्यत्रो ठुलो आँगन, अहिले यहाँनिर उयोहरू गाडीवरिकन हाम्रो उसमा थोत्रे टिनहरू छँदैछ, पुरानो टिनहरू, त्यो टिनहरू लगाएर यिनीहरू तिमीहरूले आराधनाको सेवा गर्दै गर, अन्त यताउति जमिन हेर्दै गर्नु भयो भने ल हुन्छ त बडा भनेर प्रार्थना पनि गरिदियो। बडाले अलिकति खुटीको लागि खाल्टा पनि खनिराख्यो, लु अब यहाँ चाहिँ आराधनाको सेवा सुरु गर्ने भनेर भयो। फेरि अब सासू छ, सासूलाई त एकपल्ट सोध्नुपर्छ हामीले त, एकदम रुलसँगले गरेको। अन्त सासूकोमा गएँ, अब जिउँदा हुँदा त सासू चाहिँ मेन्दाबारीमा बस्छ हाम्रो। अन्त सासूकोमा सोध्नु जाँदा चाहिँ सासूले क्यान्सल गरिदिइहाल्यो, हुँदैन त्यहाँ त सेवा, किन मेरो एउटै छोरा छ, मेरो छोराले सेवा गर्नु सक्दैन, छोरा उयो छ, हुँदैन त्यहाँ त, म बनाउनु दिँदिनँ त्यहाँ सेवा गर भन्नु थाल्यो हो। हामीहरू तिन भाइ ज्वाइँ ज्वाइँ गएको थियो, सालो पनि गएको थियो।
चुर्मुसेर आएँ त्यहाँबाट त। यो आमा के भएको, यत्रो राम्रो आराधनाको सेवा पनि नदिएको, ह्यान त्यान भन्दै गनगनिँदै आयौँ हो। आएर फेरि म त उता गइहालेँ गुरुबथान। त्यहाँ गुरुबथान गएपछि प्रभुको अन्त अलिकति उनीहरूलाई भन्यो, प्रभुको इच्छा र बुझौँ न त, किन चाहिँ प्रभुले हामीले यस्तो गर्यो। अब दासले त्यो जग्गा खनेर यहाँ खुटी गाड्नु, किनभने सालो पनि मानिसकेको छ, सबै सालो माने त भइ त हाल्यो भनेर सोचेको थिएँ। तर मैले त्यहाँनिर भने एकपल्ट पुष्पालाई बोलाउँ न, मेरो सालीको नाम पुष्पा पनि छ, पुष्पालाई पनि बोलाएर सोधौँ न त, पुष्पालाई पनि के भन्दा नि सबले भने होइन, जब सालो माने त सालीलाई किन सोध्नुहोस्, सोध्दैन भनेर भन्यो। त म चाहिँ आमालाई एकपल्ट सोध्नु भन्छ, मैले भने जाउँ सासू छ, सासूलाई सोधौँ भनेर चाहिँ हामीहरू तिनजना साडु दाजुभाइ चाहिँ गयौँ हामीहरू सालोलाई लिएर। क्यान्सल भएपछि क्यान्सल भयो, त्यहाँबाट म गएँ। त्यहाँदेखि फोन आउँछ, कोही जमिन 5 लाख भन्छ, कोही जमिन 2 लाख भन्छ, कोही जमिन के भन्छ, भरे लास्टमा एक जग्गा 1.5 लाख भन्दैछ। अब 1.5 लाख रुपियाँ हामी कहाँबाट ल्याउनु? मामलेले भन्छ हामीले 30,000 दिन्छु, अब कहाँबाट ल्याउनु? बल्ल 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 गर्दा 1 लाखमा आएछ जमिन। अब 1 लाख अन्त मामलेले 50 लाख दिन्छु, अन्त हामी 50 लाख ए 50,000 दिन्छ, 50,000 कहाँबाट ल्याउनु? यताउति गर्दा गर्दा मामलेले 80,000 दिन्छु भने है। अन्त मामलेले 80,000 दिन्छु भनेपछि चाहिँ हामीले चाहिँ त्यसलाई हामी कति थियौँ, 10 12 7-8 घर थियौँ। 7-8 घरले पनि अब पैसा निकाल्ने अवस्थामा छैनौँ। त्यहाँबाट पनि हामीले 20,000 रुपियाँ चाहिँ यताउति भएर मिलाएर 80,000 मामले ल्याएर चाहिँ 1 लाखमा जमिन किन्यौँ। त्यहाँबाट मैले प्रभुले यति धन्यवाद चढाएँ कि मामले चाहिँ यति साह्रो दयालु मण्डली हो, आराधनाको जमिन किनेर आराधनाको सेवा चाहिँ छुटाइदिँदैन। किनभने कसैले हामीले हाम्रो उयो छ भने चाहिँ आराधनाको सेवा माग्यो भने चाहिँ तिमीहरूले जग्गा हेर, घर हेर, अन्त हामी दिन्छौँ भन्छ। तर जमिन चाहिँ किनिदिँदैन। बहुत कम्ती मण्डली छ त्यस्तो जमिन किन्नु। कसरी चाहिँ प्रभुले हाम्रो नेत्रबडाको हृदयलाई छुइदियो, 80,000 दियो। अन्त हामीले 1 लाखको जमिन, हाम्रो जमिन ठुलो छ, झन्डै 1 बिघाको छेउछेउमा छ होला हो। अरू अलि भेस लाइनहरू यता त खोलाको छेउमा बगर छ। अगर हामीले यस्तो बेलामा सेवा राख्यो भने त हामीले त 100वटा गाडी गयो भने हामी राखिदिनु सक्छौँ। त्यो खोलाको जहाँबाट नदी जान्छ त्यो खोलामा राखिदिन्छौँ, बगर छ। यस्तो राम्रो जग्गा छ हाम्रो जग्गा चाहिँ। त्यहाँबाट अब घर त दियो, तर प्रभुको यत्रो ठुलो दया भयो, जसकोबाट हामीले जमिन किन्यौँ उसकोमा चाहिँ एउटा सानो काठको घर थियो। प्रभुले पहिले त्यस्तो घर चाहिँ तयारी गरेर राखेको रहेछ कि प्रभुले काठको घर, टाँरे घर, यतापट्टि चित्राले बढेका बरेन्डा जस्तो टाँरे घर, सिँढीबाट चढेर जाने सेवा घर जस्तै छ हो। अन्त उसले भन्यो जबसम्म तिमीहरूको सेवा घर हुँदैन तबसम्म तिमीहरू यहीँ सेवा गर भनेर 2017मा चाहिँ त्यो कुरा दियो हामीलाई। 2017मा जुलाई महिना 17 तारिक, ए जुलाई महिना 9 तारिक चाहिँ हामीलाई त्यहाँ आराधनाको सेवा बढाएर ल्याएर खोलिदियो हो। त्यहाँबाट हामी फेरि बढाएर गयो, उनीहरूले डेट दियो हामीलाई जुलाई महिनामा। जुलाई महिनामा कस्तो बर्खा हुन्छ होइन। अन्त बडाहरू जुन दिन आइतबारको दिन आउने दिन थियो सेवा खोलिदिनुको निम्ति 9 तारिक, एकदम यति साह्रो पानी आयो कि दुईपट्टि खोला बन्द, बाटो बन्द, यता बार्सा खोला पनि बन्द, यता पानाको खोला पनि बन्द, आउनु सक्दैन। अब बडाहरूले उहाँबाट फोन गर्छ, आज सेवा तिमीहरूले चलाऊ भन्छ अब हामीलाई हो। अन्त मैले भने होइन बडा, हामी त सेवा चलाउनु कसरी चलाउनु, हामी फर्स्ट दिनको सेवा, तपाईँले त आउनैपर्छ, जसरी पनि आउनुपर्छ। हामी राति भने त अब राति पनि एकछिन भयो भने यता पाना खोला चाहिँ सुक्छ क्या त, मान्छेलाई पार गर्नु सक्छ, अलिक पुलको बाटो पनि थियो कि होइन, हामी त पर्खिन्छौँ, हामी त गर्दिनँ, तपाईँहरूले पठाइदिनु ल, त्यसो भए हामी बलबहादुर दाजु भाइलाई पठाइँदैछु भने कि। अन्त यहाँबाट मान्छे पठाएर बलबहादुर बडा ल्याएर 9 तारिक सेवा खोलिदियो हामीलाई आराधनाको सेवा 17देखि। त्यहाँदेखि 18को अब ती सेवा गर्दैछौँ हामीहरू, मामलेले यता के अरे डुवार्स मण्डलीले अलिअलि सहायता पुऱ्याउँदैछ हामीलाई। अन्त हामी सेवा गर्दैछौँ। सेवा गर्दै अब आयो ओस्नाइटको सेवा आयो। ओस्नाइटको सेवामा अन्त मलाई त त्यो 2017मा ओस्नाइटको सेवामा 18मा त उता झारबारी पठाएछ, मलाई त झारबारी पठायो। अन्त प्रतिभा दाजुले जान्दैन भनेर मैले प्रतिभा दाजुलाई चाहिँ भनिराखेँ, दाजु तपाईँहरूको आफ्नो पत्रिका टिप्नुहुन्छ, अन्त मण्डलीको पनि पत्रिका टिप्नुहोस् है, मण्डलीको पनि पत्रिका के दिन्छ टिप्नुहोस् ल भनेर भनिराखेको थिएँ। मण्डलीको पत्रिका टिपेर चाहिँ अलग्गै राख्नु, पहिला मण्डलीको पत्रिका टिप्नु, अन्त पछाडि चाहिँ तपाईँको पत्रिका टिप्नु भनेर चाहिँ मैले भनिराखेर चाहिँ म झारबारी गएँ सेवाको लागि, ओस्नाइट सेवाको लागि। त्यहाँबाट जब ओस्नाइटको सेवा फर्केर आएँ, आएपछि आइतबारको दिन थियो, के पायौँ हामीले प्रतिज्ञा भने त लेबी 26:12 पद पढिदिनुहोस्, कति राम्रो प्रतिज्ञा पाएँ।
लेबीको 26:12 पद म खोलिदिउँ, तपाईँहरू पढिदिनुहोस्, सक्नु आँटेँ म।
अनि म तिमीहरूको बीचमा हिँडडुल गर्नेछु र तिमीहरूको परमेश्वर हुनेछु, तब तिमीहरू मेरो प्रजा हुनेछौ।
म तिमीहरूको परमेश्वर। यति राम्रो प्रतिज्ञा पाएपछि यति ठुलो आश भरेँ। त्यहाँदेखि हामीहरूकोमा पैसा छैन, अब काम सुरु गर्नुपर्ने, काम त सुरु त्यहाँबाट कसरी चाहिँ काम सुरु गर्ने पर्ने भने। अन्त मैले नि पहिला तिमीहरूले सबले अलिअलि पैसा निकाल भनेर भने हो। उनीहरू सबले अन्त यता हाम्रो सोलोमी दिदीलाई बोलाएँ हो। अन्त सोलोमी दिदी आउँदाखेरि सोलोमी दिदीलाई अलिकति भेटी छोरी राखेर गयो। त्यहाँबाट त हामी त्यो सेवाघर सुरु गरेँ हो। दिदीहरूले अलिकति भेटी छोड्यो, हामीले यताउति थपथुप गर्दा अलिकति आँट आयो, 25-30 हजार रुपियाँ भइहाल्यो। 15,000 रुपियाँ लगेर नेत्र बडाको छोराको हातमा दिएर मलाई 3,000 इँटा र 30 ब्याग सिमेन्ट चाहिन्छ, अरू पैसा चाहिँ पछाडि मिलाउँछु भाइ भने कि ल लानुहोस् लानुहोस् भएन, केही छैन पछाडि मिलाउनु हुन्छ भने। किन हाम्रै नेत्र उसकै हार्डवेयर इँटा र सिमेन्टको दोकान थियो, 30 बोरा सिमेन्ट र 3,000 इँटा ल्याउँदा त आँट भइहाल्यो, रडहरू त किनिहालेको छु। तर पोस्ट हालेर सेवा घर थालिहाल्यौँ। खिड्कीको लेभलसम्म ल्याएपछि अब खिड्कीको चिन्ता लाग्यो, अब खिड्की चाहिँ के गर्नु प्रभु भनेर प्रार्थना गरिरहेको थिएँ। अन्त हाम्रो यता थिम्पूको यो के अरे अक्कल भन्ने छ कि थिम्पूको, ऊ र उसको मिसेस र उसको ससुरा आएछ गाडी लिएर, भिआइपी गाडी लिएर आयो। म त कुन चाहिँ भिडियो आएछ गाडी लिएर यहाँ खै खोला हेर्नु आएको होला भनेर उत्रेर त सिधा। अन्त उसको मिसेस त दबराले त चिन्छ मलाई, किन एल्सादाईमा हामी सँगै बसेको, ए दाजु पो रहेछ जयमसी भने, ए जयमसी बहिनी भने। त्यहाँबाट अन्त आउने बित्तिकै यहाँको को छ मिस्त्री भनेको, म हो कि किन खिड्की कतिवटा लाग्छ अरे कि, म त भित्रबाट रुएर आएको नि हो प्रभु, कस्तो सोचेँ मैले यत्रो खिड्की भनेर, 10वटा जस्तो खिड्की लाग्छ हामीलाई त हिसाब गरेको भने। ए हुन्छ भाइ म गरिदिइहाल्छु खिड्कीका लागि, सुर्ता अर्डर दिन्छु, डिजाइन चाहिँ दिनुहोस् भने। सेम डिजाइन यहीँको छ, जस्तै यो बनाएको छ सेम डिजाइन यस्तै दिएको छु मैले, यो खिड्कीको डिजाइनै दिएँ यसको फलमको। अन्त खिड्की पाएपछि अन्त अलिकति उनीहरूले भेटी पनि छोडेर गयो, ससुरा र भएर 32,000 रुपियाँ त्यति पाएर खिड्की पाउँदा त उठाइहाल्यो नि सेवाघर त, भट्टाभट मिस्त्री लगाएनौँ, आफै इन्जिनियर आफै मिस्त्री गरेर त्यो सेवाघर मण्डली मिलेर सबैजना प्रतिमान दाजुहरू, मण्डलीलाई चाहिँ हामी जब साह्रो साह्रो पर्दा मात्रै बोलाउँथ्यौँ उनीहरूलाई, अरू बेला चाहिँ हामी 4जना 3जना चाहिँ मरिमेटेर खट्थ्यौँ। प्रतिमान दाजु, म र एउटा टाइटस दाजु, ऊ दुईजना चाहिँ हेल्पर, म चाहिँ मिस्त्री, इँटाहरू दिनु, इँटाहरू जोड्नु, ढलाईहरू गर्नु, पोस्टहरू बनाउनु चाहिँ म त्यसले गर्दा कति जग्गा कति जग्गा बाङ्गोटेर पनि छ अलिकति मेरो हाम्रो सेवा घर हो। त्यस्तो गरेर 18 गयो, 19 गयो, 20 गयो, अब 20देखि त लकडाउनै भयो। प्रभुले यस्तो प्रकारले के गर्यो, सहायता गर्दै गर्दै भेटी यताबाट उताबाट कता कता र भेटी आउँदै आउँदै अन्त अहिले सम्झिन्छु म कि प्रभुले मलाई कुन प्रकारले सम्हाल्यो हो, घरबाट एक्लो बाँचेको अनि धेरै कष्टमा पनि मलाई जानु सक्यो होइन। बडाहरूले यस्तो गरेर कान समातेको, बडाहरूले यस्तो कपाल गरेको, गाली गरेको, त्यो पल पल मलाई अहिले याद आउँछ होइन। आज बडाहरूको बाहिरबाट तितोपना देखाए तापनि उनीहरूको भित्रमा एउटा मिठोपना थियो भिक्टर बडाकोमा होइन। यो कुरालाई चाहिँ म भिक्टर बडालाई त्यति बेला बुझ्न सकेँ। हामीले घुँडामा बसेर यताउति भन्दा यस्तो कान समातेर चुक चुक गर्थ्यो बडाले, कस्तो चाहिँ लाग्थ्यो होला हामीलाई। अन्त हामीले कति बेला बडाको ब्याकबाइटिङ पनि गर्थे। पहिला पहिला वचन दिँदा उराउँ पुत्रको वचन किन मलाई मात्रै भनेको नि उराउँ पुत्र, किन उराउँ जाति उराउँ मलाई मात्रै किन भनेको भनेर त भरे त वचनै रहेछ उराउँ पुत्रको, मलाई थाहा छैन। अन्त त्यस्तो गर्दाखेरि अहिले बडाहरूले हामीलाई, मैले सम्झिन्छु बडाहरूले जो गरेको थियो नि त्यति बेलाको बडाहरूले हो, पञ्चनाथ बडाहरूले, फुडुङ बडाहरूले पनि मलाई गाली कराएकै थियो मैले बदमासीपना गर्दाखेरि हो। आज उनीहरूको गाली त हाम्रो लागि अहिले आशिष पो भयो। आज मैले सोचेको पनि थिइनँ होला कि म आएर यस्तो आफ्नो गवाहीहरूलाई सेयर, यस्तो गवाही त बहुत छ मेरो लामो हो, त हाम्रोमा सर्ट टाइम छ हो। यसले गर्दाखेरि हामीले बडाहरूले आजकल त भन्यो भने त फुलले हिर्कायो भने मान्छेको मन दुःख लागिहाल्छ। एउटा बडीले एउटा नानीलाई के सम्झाउनु गयो भने फुलेर सेवामा आउनु छोडिदिन्छ, देखिरहेको छ मेरो आँखाले। एकपल्ट के भयो भने हाम्रो शेर्पा सरको ज्वाइँ आज उहाँ माम्रे मण्डलीको जिम्मेवारी छ, उहाँ आएछ, उहाँ आएर वचन दिएछ। वचन दिँदा एनाउन्समेन्ट गर्ने त हाम्रै काम हो। अन्त मैले एनाउन्समेन्ट गर्दाखेरि अलिकति कडाकडी गरेर एनाउन्समेन्ट गरिदिन्छु। गर्दाखेरि हाम्रो प्रतिमान दाजु, मेन अगुवा चाहिँ प्रतिमान दाजु, उसलाई भन्छ, वचन त मिठो भयो कि भाइ, तर एनाउन्समेन्ट चाहिँ अलिकति स्ट्रिक्टली भएछ हौ भनेर भनेछ। अन्त प्रतिमा दाजुले चाहिँ मलाई भनिहाल्यो चिया खाँदै, यस्तो यस्तो भन्दैछ दिपक दाजुले भने, भन्नुहोस् मेरो त बानी त्यस्तै छ। त्यहाँबाट फेरि गाडीसम्म पुऱ्याउनु गयो, अब जानै पऱ्यो दास हो भनेर गाडीसम्म पुऱ्याएँ। भाइ अलिक एनाउन्समेन्ट चाहिँ अलिकति स्ट्रिक्ट गरेर गर्ने कि के गर्नु दाजु, हामीलाई त कडाकडीमै हुर्केको, हामी त कडाकडी गर्नु सक्छ, हामी मान्छेलाई खुसी पारेर सेवा गर्नु सक्दैनौँ दाजु। हामीलाई त बडाले यस्तो कान समाति समाति उठाएर हामीलाई सेवा गर्नु सिकाएको हो, घुँडा धसेर सेवा गर्नु सिकाएको, बिहान 4 बजी उठेर हामीलाई प्रार्थना गर्नु सिकाएको बडाले, त्यो चाहिँ हाम्रोमा छ। त्यसले गर्दा म त सक्दिनँ, डाइरेक्ट भनिदिएँ, म मान्छेलाई खुसी पार्नु सक्दिनँ। मलाई मेरो मिसेसले पनि भन्छ कोही कोही बेला म मण्डलीमा कडाकडी वचन दिँदाखेरि भनिहाल्छ, तिमीले यस्तो कडाकडी किन वचन दियो भन्छ कि। प्रभुलाई जसलाई चुनेको छ ऊ आउँछ, जसलाई चुनेको छैन ऊ जान्छ। होइन, मण्डली भरेर हामीले प्रेम के अरे मान्छेलाई खुसी पार्ने सेवा गरेर के गर्नु? त्यहाँ मलाई कतिले मन पराउँदैन मण्डलीमा। हामी बेसी परिवार छैन, 10 परिवार, 10-12 परिवार छु। तर म चाहिँ मेरो मिसेसलाई एकदम प्रार्थनामा 5 बजे 6 बजे हामी हाम्रो घरदेखि मण्डली 1 किलोमिटर टाढो छ, 1-1.5 किलो। हामीलाई घरबाट आउँदा हिँडेर आउँदा झन्डै 25 मिनट लाग्छ हिँडेर आउँदाखेरि। अन्त हामी मैले जहिले पनि मिसेसलाई लिएर आउँछु प्रार्थनामा, कहिले छोड्दिनँ। म कोही बेला बिमारी भयो त्यो कुरा अर्कै हो, म छु भने चाहिँ मेरो मिसेसलाई म प्रार्थनामा लिएर आउँछु। किनभने प्र्याक्टिकलमा चाहिँ बढ्नु पर्दछ हामीहरू हो। प्र्याक्टिकलमा चाहिँ किनभने हामी सेवा गर्नेलाई चाहिँ झन् साह्रो रहेछ, एउटा नमुना बनिनै पर्छ हो। किनभने हामी र जीवनमा मैले वचन दिँदाखेरि, प्रार्थनाको वचन दिँदाखेरि, एनाउन्समेन्ट गर्दा प्रार्थनामा फल्ना आएर ढिस्काएन भन्दाखेरि मेरै बुढीले लिएन भने कस्तो चाहिँ अप्ठ्यारो पर्छ। त्यसले गर्दा चाहिँ कोही बेला कामबाट थाकेर आएको हुन्छ कि जाँदिनँ हौ, म त थाकेको छ, जाउँ न तिमी एक्लै, हुँदैन जानुपर्छ तिमी त, म त वचन दिन्छु, यसलाई थाहा छ त तिमीलाई भन्छु कि गर्छ र। अन्त बरु अलिकति ढिलो होस्, बरु चाँडो जानु चाहिँ पर्छ, अन्त लिएरै आउँछु। किन हामी सेवा गर्नेले चाहिँ झन् साह्रो रहेछ। प्र्याक्टिकल चाहिँ हुनु, हाम्रो जीवनमा प्र्याक्टिकल छैन, हामी अरूलाई केही पनि भन्नु सक्दिनँ। अन्त यसपालि चाहिँ अब मेचको सेवा दिनेवाला छ मार्च महिनामा, अब डेट फिक्स भएको छैन, तपाईँले प्रार्थना गरिदिनुहोस्। हाम्रो मण्डलीको नाम बेथल मण्डली हो, सेन्ट्रल डुवर्स रङ्गामाटी हो। र प्रभु मेरो गवाही त थुप्रै छ, तर अब टाइम त्यस्तै छ, आधी घन्टाको टाइम दिएको छ। अरू कुनै समय प्रभुले फेरि इच्छा राख्यो भने बिचको गवाईहरू पनि म भन्नु होला। यो सर्टकट यो चाहिँ सिर्फ प्रभुले यतिको निम्ति नै मलाई के गर्यो, उहाँ लग्यो। तर प्रभुको इच्छा र हाम्रो इच्छा मिल्दैन रहेछ होइन। यस कारणले गर्दा यसपालिको पत्रिका पनि त्यस्तै मैले पाएँ हो। म काम गर्नु अहिले जबदेखि यो प्रभुको घरमा मैले 18 देखि त्यहाँ काम गर्नु पाएको छ। यसपालि पनि प्रभुले, यसपालि मैले सानो एउटा साँचो तपाईँहरूलाई कुरा भन्नु पर्यो। 2020मा के भयो भने म उता लकडाउनमा काम गर्दै थिएँ, उता एउटा घरमा रङ, अन्त एउटा साथी छ हनोक भन्ने, ओ म त बिमारी पनि हुँदिनँ, के हो प्रभुले मलाई चुनेको छैन के हो भनेर पनि कुरा गरेँ कि हत होइन प्रभु तिमीले यत्रो सेवा गर्छौ, प्रभु केही विचार त छ नि, केही इच्छा त छ नि भने कि हो र भने कि। अन्त एक दिन त म घरमा पारिवारिक सेवामा प्रार्थना पनि त्यस्तै गरिदिएँ हो, प्रभु के तपाईँले मलाई चुन्नु भएको छैन के हो, मलाई त केही पनि छैन त राम्रै छु, राम्रै हिँड्दैछु भनेर प्रार्थना गरेछु कि। एक हप्ता बाद त के भयो, अचानक राति आइतबारको दिन थियो होला, खानासाना खाएर सुतेँ, 12 बजी राति त भुँडी दुख्नु थाल्यो। अलि भोलि बाहिर जान्छु, सर्ट जान्छु, सर्ट पनि आउँदैन, आउँछु बाहिरभित्र बाहिरभित्र रातभरि भुँडी दुखेको दुखेको छ। राति 3 बजी राति चाहिँ मेरो मिसेसलाई उठाएँ, उठो उठो भने के भयो भनेर भुँडी दुखेको दुखेको छु भने कि, अन्त यस्तो यस्तो भयो, भुँडी दुखेको दुखेको छ भने कि। त्यहाँबाट पानी तताएर दियो, पानी खाएर हुँदैन। त्यहाँबाट 5 बजेपछि चाहिँ जाउँ न त्यो कम्प्युटर सब बोलाएर ल्याऊ भने भुँडी त्यत्रो भइसक्यो दुखेर हो। त्यहाँबाट कम्प्युटरलाई बोलाएर ल्यायो, दबाईहरू लगायो। त्यहाँबाट 3 दिन पाइप साइप लगाएर घरमै राख्यो मलाई। अन्त उसले भन्यो अल्ट्रासाउन्ड गर्नुपर्छ भनेर भन्यो। त्यहाँ जब अल्ट्रासाउन्ड गर्नु म सिलगढी गएँ, अल्ट्रासाउन्ड गर्दा त स्टोन छ भनेर भनिहाल्यो। अन्त मैले प्रभुसँग क्षमा मागेँ, प्रभु फेरि अलिक लास्ट नोभेम्बरतिरको कुरा हो कि, अन्त यो विश्व पत्रिकाको त्यो पकेट क्यालेन्डर हुन्छ नि, मेरो त्यो जेठी सासूको छोराले कहाँबाट भएर मेरो मोबाइलमा वाट्सएप गरेर पठाएछ त्यो उयो। अनि मेरो त्यो भदै केटाले चाहिँ फुपा फुपा भनेर ऊ यो 2021को क्यालेन्डर नि, पकेट क्यालेन्डरमा तपाईँको मोबाइलमा वाट्सएप गरेर पठाएका छन्, के छ त वचन हेर्नु नानी भनेछ कि। इबिसी 1:4 पद पढ्दाखेरि त म त छक्कै परेँ नि, अब यस्तो जगतको उत्पत्तिभन्दा प्रभुले चुनेको रहेछ त, मैले पो डाउट गरेको रहेछ प्रभुलाई भनेर अझै माफ मागेँ हो। दोस्रो इतिहासको 29:11 पदलाई पढ्दा पनि त्यस्तै वचन पाएँ। अनि यता ल त म त खक्कै मेरो कस्तो प्रभु मसँग बोल्दा रहेछ हो। मेरो प्रत्येक त्यस्तै छ, मेरो प्रत्येक पढिदिनुहोस् त यशायाह 42:6 पद, के गर्नुको लागि चाहिँ प्रभुले मलाई चुन्नु भएको रहेछ त। यस कारणले गर्दा हामीले पत्रिकालाई नै हल्का सम्झिनु हुँदैन रहेछ।
म परमप्रभुले तिमीलाई धार्मिकतामा बोलाएको छु, अनि म तिम्रो हात समात्नेछु र तिम्रो रक्षा गर्नेछु, अनि म तिमीलाई जाति जातिको बाचा र अन्य जातिहरूको ज्योतिको रूपमा दिनेछु।
अन्त अन्य जातिको बिचमा आज मलाई एउटा ज्योतिको, म गाउँघरमा पनि बसेको छु, म कसैको घरमा जाँदिनँ हो, आफ्नो घर छ उहाँ छ। कतिले सबले त्यहाँ मलाई भेना भन्छ, कसैले ज्वाइँ भन्छ, कतिले भन्छ भेना हाम्रोतिर त आउँदैन भन्छ, किन आउनु तिमीहरूकोतिर, तिमीहरूसँग मेरो पारै त मिल्दैन हो भन्छ सिधै। अन्त उनीहरूसँग त्यस्तै भयो, तिमीहरूसँग तिम्रो हाम्रो पारै मिल्दैन भन्छ, अन्त जाँदै जाँदिनँ। एउटा क्यान्टिन थियो, त्यो क्यान्टिनमा मलाई के भन्थ्यो, पहिला म चिया खान जाँदा बाजे बाजे भन्थ्यो मलाई हो। मैले ठिकै छ बाजे भन्नुहोस् न, बाजे नै हो म, मेरो उमेरले हेर्दा म बाजे नै हो भन्थेँ, म ठिकै हो बाजे नै हो भन्थेँ। अन्त एउटा बहिनी त्यहाँ बिमारी भएको थियो, र पैसावाला थियो निकै, त्यहाँको डन जस्तै थियो त्यो उसको छोरी। अन्त उसले उता भेलरमा चाहिँ हाम्रो उता कसले उसलाई ग्रहण गराएको थियो र हामीलाई भिजिटको लागि खबर आउँदा भिजिट जाँदाखेरि त्यहाँ त्यो दाजुलाई त्यहाँ भेट्दा उसले चाहिँ मलाई जयमसी गर्यो कि त्यहाँदेखि त्यो क्यान्टिनको बहिनीले पनि जयमसी गर्दा अहिले त्यहाँ रङ्गामाटी त्यो हाटको हात्तीमारा भन्छ कि, त्यहाँ हात्तीमारा अन्य जाति भए तापनि उनीहरू सबैले मलाई जयमसी गर्छ, जयमसी भन्छ। त म खुसी लाग्छ अरे, उनीहरू प्रभु पाएको छैन, जयमसी त गर्छ मलाई, उनीहरूले उनीहरूको देवताको नाम त लिँदैन नि मलाई हो। मैले खुसी छ, कोही न कोही प्रभुले पाउँछ, किन मेरो सबै कुरा ठिकठाक छ भनेर हो। यसको निम्ति तपाईँले प्रार्थना गरिदिनुहोस् सेन्ट्रल डुवर्स रङ्गामाटीको निम्ति, अनि मेरो निम्ति पनि प्रार्थना गरिदिनुहोस्। किनभने फर्स्ट कुरा त म पढेको छुइनँ, तर पनि प्रभुले मलाई जति सहायता गरेको छ मैले कसैलाई अनपढ चाहिँ मलाई भन्नु सक्दैन। कतिले भन्छ भाइले ढाँट्छ, किनभने वचन म जब स्टडीको दासहरूले वचन दिँदा स्टडी गर्दा सब म इङ्ग्लिसमा नोट गर्छु हो। उत्पत्तिभन्दादेखि लिएर प्रकाश भाग्यसम्मको म सबै नोटिस चाहिँ इङ्ग्लिसमा लेख्छु, उहाँ गएर चाहिँ म घरमा फेरि हिन्दीमा त्यसलाई ट्रान्सलेट गरेर पढ्छु। त्यस्तो छ मेरो बानी चाहिँ। तपाईँले मेरो निम्ति चाहिँ प्रार्थना गर्नु। सबैलाई जय मसीह।